सर्वप्रथम म श्री धर्म गुरु सुनसरी। आज मिति 2082 साल चैत 21 गते शनिबार। म सदा जस्तै धरतीको पहिलो तीर्थ बराक्षेत्र धाम, पृथ्वी सृष्टि स्थान बराक्षेत्रमा विष्णुको घर, श्री गणेशको घर, बरा विष्णुको घर, अरू देवी देवता र माताहरूको घर स्थानमा ध्यान तपस्या गरेर फर्केको छु। र यहाँ आएर औल्यामा पनि ओरिजिनल विष्णुको पाउ छ र विष्णुको पाउमा पनि मैले पूजापाठ ध्यान तपस्या सकेँ। र अहिले म चतरामा छु। एकजना भक्तजन, नयाँ भक्तजनसँग भेटघाट भयो। अस्ति एकचोटि हल्का कुरा भएको थियो अनि कुरा भएको थिएन। अनि उहाँलाई नै तपाईँको मेरो बारेमा केही कुराहरू उहाँले सपना मार्फतबाट देख्नुभएको सङ्केत मलाई भन्नुभएको थियो र आज चाहिँ मैले भिडियो बनाइदिएको छु। उहाँले मेरो बारेमा के देख्नुभयो देख्नु भएन उहाँकै मुखबाट सुनौँ। उहाँसँग कहिले पनि यसरी चिनजान भेटघाट थिएन। एक्कासी उहाँ आएर मसँग ठोक्किनु भयो, केही कुराहरू मलाई भन्नुभएको थियो र मैले फेरि भिडियो बनाइरहेको छु। म श्री धर्म गुरु, उहाँ मेरो उमेरमा दाई पर्नुहुन्छ। दाई हजुर नमस्कार है।
नमस्कार।
हजुरको तपाईँको एड्रेस र नाम एड्रेस भन्नुहोस् त।
मेरो नाम चाहिँ विष्णु दास हो। अब घर यही चतरा, हाम्रो पराक्षेत्र चतरा 1, हाम्रो औलिया मठ बजारमा पर्छ। अनि विशेष चाहिँ अब उहाँसँग मेरो त्यस्तो चिनजान चाहिँ थिएन। अनि एक्कासी मलाई स्वप्नमा चाहिँ उहाँले एकदम उभिएर चाहिँ ध्यान गरिराखेको, हाम्रो यो धर्मशाला, बोलबम धर्मशालामा चाहिँ उभिएर ध्यान गरिराखेको स्थितिमा देखेँ। र देख्दाखेरि म पनि त्यो औलिया मठमै यसो घुम्न जाने क्रममा उहाँलाई देखेको, त्यस्तो दृष्टिमा मैले उहाँलाई देखेँ। देख्दाखेरि उहाँ अहिले ध्यानमा हुनुहुँदो रहेछ भन्ने नै मैले मनमा सोचेर, सपनामै मनमा सोचेर चाहिँ अहिले उहाँसँग म बोल्दिनँ भनेर ठ्याक्क यसो छर्क लागेर भगवान्को दर्शन गर्दै म निक्लिएँ। तर उहाँसँग एक्कासी एउटा सुन पसलमा चाहिँ ओहो दाजु भनेर भेट भएपछि मैले उहाँसँग देखेको कुरा चाहिँ उहाँलाई मैले साक्षात्कार भनेपछि मात्र हाम्रो परिचय भएको। त्यहाँभन्दा चाहिँ अरू अब धर्मगुरुसँगै बुझ्नु होला।
भनेपछि मैले चाहिँ यो औलियाको भित्र चाहिँ तपाईँको भित्र मन्दिरमा चाहिँ तपाईँको धर्मशालामा चाहिँ म सेतो लुगा लगाएर चाहिँ ध्यान तपस्या गरेको मेरो त्यो चाहिँ
धर्मशालामा, बोलबम धर्मशालामा उभिएको स्थितिमा, उभिएर ठिङ्ग उभिएको, तपाईँले सेतो लुगा लगाउनु भएको थियो।
म सेतो लुगा लगाएर चाहिँ उभिएर चाहिँ ध्यान तपस्या गरेर गरिरहेको तपाईँले त्यो दर्शन पाउनुभयो।
पाएँ।
अनि मलाई त्यसको भोलिपल्ट तपाईँ र मेरो भेट भएर
पाएपछि अनि त्यहाँदेखि म फेरि अब जहिले पनि मेरो कसो भने 5 बजे, 5:30 बजे, 6 बजीसम्मतिर चाहिँ यता औलिया बाबामा दैनिक आरती लिने क्रममा चाहिँ उहाँसँग मेरो त्यहाँ सुन पसलमा भेट भयो। अनि मैले आफूले देखेको कुरा उहाँसँग भन्दाखेरि चाहिँ मात्र उहाँ पनि अब यस्तो यस्तो धर्मको पक्षमा हुनुहुँदो रहेछ, म त घुम्न आउनुभएको भनेर सोध्थेँ, तर उहाँ चाहिँ नित्य ध्यान कर्ममा चाहिँ यहाँ आउनुहुँदो रहेछ भन्ने जानकारी भयो।
हो तपाईँ र मेरो सुन पसलमा भेट भएको थियो।
हजुर।
सुन पसलमा तपाईँ आइसकेपछि तपाईँलाई आज मैले सपनामा देखेँ, विपनामा पनि आज अहिले भर्खर भेट भयो। तपाईँ स्वयं औल्याभित्र धर्मशाला ठाउँमा सेतो लुगा लगाएर उभिएर ध्यान गरेको मैले देखेँ। तपाईँले भन्नुभएपछि अनि मैले तपाईँलाई धेरै पनि बोलिनँ, म विष्णुको अवतार हो भनेर त्यति चाहिँ मैले तपाईँलाई भने कि भने हो होइन?
त्यो के हो, एकदम मौनमा ध्यान गरिराख्नु भएको थियो क्या।
होइन, सुन पसलमा चाहिँ मैले तपाईँले सुन पसलमा चाहिँ तपाईँलाई मैले सेतो आज सपनामा तपाईँ औलियाभित्र धर्मशालामा सेतो कपडा लगाएर उभिएर चाहिँ तपाईँ ध्यान तपस्या गरेको मैले तपाईँलाई देखेँ।
सुन पसलमा चाहिँ तपाईँले त्यस्तो भन्नुभयो। हजुर।
तपाईँले मलाई भनिसकेपछि मैले चाहिँ अनि तपाईँलाई म विष्णुको अवतार हो नि भनेर तपाईँलाई भनेको होइन त्यतिखेर हो, त्यो सत्य हो।
अवतार हो भनेर तपाईँले भन्नुभयो। हजुर हजुर। त्यहाँ पछाडि चाहिँ हाम्रो परिचय भएको।
त्यस पछाडि चाहिँ परिचय भयो। जे होस् तपाईँलाई, जे होस् म तपाईँको पश्चिम फर्केको थिएँ होइन कि कता फर्केको थिएँ? तपाईँले के पो भन्नुभयो थियो?
पूर्व फर्किनु भएको थियो, पूर्व फर्किनु भएको थियो।
पूर्व फर्केर चाहिँ सेतो सेतो कपडा लगाएर उभिएर ध्यान तपस्या, म पूर्व फर्केको थिएँ।
लगाएर उभिएर चाहिँ एकदम ध्यान मुद्रामा, पूर्वमा ध्यान मुद्रामा हुनुहुन्थ्यो। अनि म पनि सपनामा अब मैले त्यसो देखेपछि चाहिँ सपनामा उहाँ चाहिँ ध्यान मुद्रामा हुनुहुँदो रहेछ, आज म कुरा गर्दिनँ अहिले, किन उहाँलाई ध्यान मुद्राबाट हटाउनु भनेर म पनि यसो मन्दिर दर्शन गर्दै घरतिर फर्केको थिएँ। तर भोलिपल्ट त्यसरी एक्कासी भेट भइसकेपछि चाहिँ अब यस्तो यस्तो दाजु भन्दाखेरि उहाँसँग परिचय पाएर चाहिँ उहाँ पनि एउटा धर्मगुरु हुनुहुँदो रहेछ, नित्य ध्यान कर्ममा चाहिँ यहाँ आउनुहुँदो रहेछ चतरा भन्ने कुराको परिचय भयो।
ल
राम्रो लाग्यो, खुसी लाग्यो, त्यही हो।
ल यो भिडियो
नभए यहाँभन्दा अगाडि चाहिँ उहाँसँग मेरो कुनै चिनजान पनि छैन, मैले देखेको पनि थिइनँ। मैले सपनाको आधारमा उहाँसँग कताबाट जम्का भेट भयो त्यो चाहिँ उहाँ नै जान्नुहुन्छ। उहाँको शक्ति, उहाँको भक्ति है, र भगवान्को आशीर्वाद र कृपा, एउटा गुरु कृपा पनि होला मलाई पनि होइन, एउटा दृष्टि पाउनु पनि गुरु कृपाको बाहेक त्यसै पाइँदैन।
मेरो पनि गुरुजीहरूकै दृष्टि कृपाले गर्दाखेरि उहाँको पनि साक्षात्कार भएको होला भन्ने म महसुस गरेको छु।
तर जे होस् तपाईँलाई पनि त्यही रातमा तपाईँको सपना त्यस्तो देख्नु, बिहान मसँग भेट हुनु, त्यो एउटा
भेट हुनु हजुर, एउटा संयोग भनौँ, एउटा गुरु कृपाको कारणले पनि हुनसक्छ।
यो पूर्व जन्मको पनि केही कुराहरू त्यहाँ हुन्छ।
हजुर
लु अब उहाँ पनि तपाईँको करिबन करिबन अब त्यस्तो सपना देख्नुभएको त्यो दिन फेरि बिहान हाम्रो भेटघाट हुनु, यो पनि पूर्वजन्मको केही कुराहरू होला। ल म श्री धर्मगुरु, म उहाँसँग, ल उहाँ मेरो भक्तजन, लु मैले पनि लु म श्री धर्मगुरु सुनसरी आज नयाँ भक्तजनको मैले इन्टरभ्यू लिएको छु, यो हजुरहरू सामु राखिदिन्छु।
हजुर हजुर, हस्, नमस्कार। मेरो चाहिँ भाडा पसल चतरामा छ। यसरी नै भेट हुनु रहेछ।
लु म श्री धर्मगुरु सुनसरी। लु अब अन्तिममा केही भन्नु छ भने अब मैले इन गरिदिन्छु।
अब अन्तिममा संसारमा सबैभन्दा ठुलो भनेकै धर्म हो, धर्मभन्दा ठुलो अरू केही छैन। र संसारमा रहनुहुने जति पनि सनातन धर्मावलम्बीहरू हुनुहुन्छ, हिन्दू, अब बौद्ध र आफ्नो मनमा रहेको हरेक किसिमको जति पनि धर्ममा रहनुभएको मानिसहरू चाहिँ जहिले पनि धर्मको कर्ममा लागिराख्नुहोस् होइन। धर्मदेखि टाढो भयो भने आफूले नर्कमा गइन्छ, नर्क भोगिन्छ। त्यो चाहिँ मनमा राखेर आफ्नो कर्म गर्नुहोस्, आफ्नो राम्रो गरी खानुहोस्, त्यही भन्न चाहन्छु, अरू के भन्नु।
ल यो तपाईँको,
र सदा हाम्रो औलिया बाबाले चाहिँ सारा ब्रह्माण्डलाई पहिला जसरी हेर्नु भएको थियो अहिले पनि त्यसरी हेरिराखोस्, हामीलाई पनि हेरिराखोस्, तपाईँहरूलाई पनि हेरिराखोस्। सबै भक्तजनहरूलाई श्री राम सीता हनुमानजी, हाम्रो साक्षात् भोले शङ्करजी र यहाँ राधाकृष्ण मन्दिर जस्ता ठुल्ठुला मठ मन्दिरहरू छ, त्यहाँ पनि बेला बेलामा यसो हामीलाई सम्झेर चतरामा, औलिया बाबामा, पारी रामानन्दाचार्य सेवापीठमा, शङ्कराचार्य सेवापीठमा आएर चाहिँ दर्शन गरिराख्नु हुन सम्पूर्ण भक्तालु वृन्दहरूलाई चाहिँ अनुरोध गर्दछु, सप्तकोशीको दर्शनमा आउँदै गर्नुहोला भनेर आज यति नै भनेर धर्मगुरुसँग म बिदा माग्छु।
ल हजुरलाई मेरो सम्मान छ, मेरो आशीर्वाद छ है।
हवस्।
लु म श्री धर्मगुरु सुनसरी।